रबि लामिछाने सामु थाकेको नेपाली काङ्ग्रेस। जब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससहितको गठबन्धन तोड्दै एमाले रासपा सहितको नयाँ गठबन्धन बनाए, त्यसपछि नेपाली काङ्ग्रेसको न दिनमा भोक छ न रातमा निन्द्रा छ। पानी बिना माछो बस्न सक्ला तर सत्ता बिना नेपाली काङ्ग्रेस एकछिन पनि बस्न सक्दैन भन्ने चरितार्थ नेपाली राजनीतिमा पुरानो होइन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ गठबन्धन बनाए लगतै नेपाली काङ्ग्रेसले देखाएको छटपटाहटबाट पनि त्यही पुष्टि हुन्छ। विभिन्न प्रदेशमा मुख्यमन्त्रीका साथसाथै सत्तामा पनि मालदार मन्त्रालय सम्हालेर सत्तामा रजगज गरिरहेको नेपाली काङ्ग्रेस अचानक प्रचण्डले सत्ता गठबन्धन परिवर्तन गरेसँगै छागाबाट खसे जस्तै भएको थियो। काङ्ग्रेस कुनै पनि हालतमा प्रचण्डले बनाएको नयाँ गठबन्धन भत्काउन चाहन्थ्यो। गठबन्धन भत्काउने मुख्य पात्रको रूपमा उसले रबि लामिछानेलाई देखेको थियो। रबि लामिछाने नेतृत्वका राष्ट्रिय स्वतन्त्र पार्टीका 21 सांसदलाई आफ्नो खेमामा पार्न पाए प्रचण्डले कुनै पनि हालतमा बहुमत पुर्याउन नसक्ने र पुनः सत्तामा नेपाली काङ्ग्रेस फर्कने चाहनासहित नेपाली काङ्ग्रेसले गृहमन्त्री रबि लामिछानेलाई प्रधानमन्त्रीको समेत अफर गरेको थियो।
म गृहमन्त्री हुन नैतिक रूपमा नमिल्ने भए प्रधानमन्त्री बन्न चाहिँ कुन नैतिक रूपले मिल्ने रहेछ? यो कुरा म आज यो सदनमा सोध्न चाहन्छु। अफर गर्नेहरूले कान रातो पार्नु पर्दैन। म राजनीतिमा गोपनीयतालाई ख्याल राख्ने मान्छे हुँ, केही गोपनीयता अवश्य पनि राखौँला। तर मेरो प्रश्न छ, हिजो मलाई 1.5 वर्ष प्रधानमन्त्रीका रूपमा स्वीकार गर्ने अफरको डेट एक्सपायर भयो कि अझै बाँकी छ? त्यसपछि म आफ्नो नैतिकताको परीक्षा दिउँला। यो कुराको जवाफ यही सदनमा उभिएर काङ्ग्रेस सभापतिज्यूले दिइदिनु भयो भने मेरा लागि कल्याण हुनेछ। उहाँले असाध्यै मान्नुहुने घटाल थानमा मैले पनि पाइला राख्ने अवसर पाएको छु। त्यही घटाल थानलाई सम्झिएर भने हुन्छ कि मेरा लागि त्यो अफर आएको थियो कि थिएन। त्योभन्दा धेरै केही पनि भन्न चाहन्न।
1.5 वर्ष प्रधानमन्त्री दिने भन्दै रबि लामिछानेलाई ललिपप देखाए पनि प्रचण्ड र ओली सामु आफूले वचन दिइसकेकाले गठबन्धन टुटाउन राजी नभएको रबि लामिछानेले बताएका थिए। जब रबि लामिछाने काङ्ग्रेससहितको गठबन्धनमा गएनन्, त्यसको भोलिपल्टदेखि नेपाली काङ्ग्रेसले संसदमा सहकारी ठगीको मुद्दा उठाउन थालेको थियो। सहकारी ठगीको मुद्दामा रबि लामिछानेको नामै किटान गरेर संसदीय छानबिन समिति गठन गर्न पाए रबि लामिछानेले राजीनामा दिन बाध्य हुने र पुनः सत्ता गठबन्धन भत्काउन सकिने नेपाली काङ्ग्रेसले ठम्याइ गरेको थियो। तर नेपाली काङ्ग्रेसको उक्त इच्छा पनि पूरा भएन। 2 महिनासम्म लगातार प्रतिनिधि सभा बैठक अवरुद्ध गर्दै रबि लामिछानेको नामै किटान गरेर संसदीय छानबिन समिति गठन गर्न माग गरेको नेपाली काङ्ग्रेस अन्ततः झुक्दै रबि लामिछानेको नाम बिना पनि संसदीय छानबिन समिति गठन गर्न राजी भएको थियो। यसरी रबि लामिछानेको नामै किटान नगरी संसदीय छानबिन समिति गठन हुन राजी हुनु नै नेपाली काङ्ग्रेसको हार हो। यदि रबि लामिछानेको नामै किटान गरेर संसदीय छानबिन समिति गठन गरेको भए रबि लामिछानेले राजीनामा दिन पर्छ, तर सत्तापक्षले रबि लामिछानेको नाम किटान गरेर संसदीय छानबिन समिति गठन गर्न राजी नभएपछि अन्ततः नेपाली काङ्ग्रेस रबि लामिछानेको नाम किटान नगरिकनै संसदीय छानबिन समिति गठन गर्न राजी भएको थियो। रबि लामिछानेलाई गृहमन्त्रीबाट हटाउने योजना असफल भएपछि यतिबेला भने नेपाली काङ्ग्रेस 2084 सम्म प्रतिपक्षमै बस्ने भन्दै झ्याली पिट्न थालेको छ।